नमस्कार, यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ र सन्दर्भमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ नेपाल विद्यार्थी संघको 12औं महाधिवेशनको सन्दर्भमा। 12औं महाधिवेशनका कारणले गर्दाखेरि अहिले फेरि चर्चामा आएको छ र विवादहरू पनि देखिएका छन् र यी विषयमा हामीले यसअघि पनि केही चर्चाहरू गरेका थियौँ। आज भने हामीसँग यो विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ नेवी संघका उपाध्यक्ष नीलकण्ठ रिजाल। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद।
अब 11औं महाधिवेशनले चुनेर पठायो, एउटा समिति बन्यो, तपाईहरूको पूर्णता पनि पायो, तर अब 12औं महाधिवेशन चाहिँ के होला भन्ने प्रश्न चिन्हमा देखिएको अहिले।
हामीलाई 2073 सालमा केन्द्रीय समिति 11औं महाधिवेशनबाट यो केन्द्रीय समिति आएको हो। आइसकेपछि हामीलाई 2 वर्षको समय दिएको थियो। 2 वर्ष 3 महिना पछाडि थप्न मिल्ने थियो, 3 महिना पनि समय दियो। त्यो बिचमा विविध कारणले गर्दा हामीले अधिवेशनका गतिविधिहरू पनि गर्न सकेनौँ। त्यतिखेर नै हामीलाई 3वटा निर्वाचनले गाज्यो, एउटा स्थानीय निर्वाचन, एउटा प्रदेशको निर्वाचन, अब सँगैमा त्यो सँगै भएको सङ्घीय निर्वाचन। यी तीनवटै निर्वाचनमा विद्यार्थी समुदाय, हामी एउटा नेपाल विद्यार्थी सङ्घ एउटा पार्टीको कार्यकर्ता पनि भएको हुनाले हामी ती निर्वाचनहरूमा उभिनु पर्यो। अर्को कुरा, यही समयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनहरू पनि भए। यद्यपि ती सोभियो निर्वाचनहरू सबै ठाउँमा हुन सके सकेनन्, त्यसको आफ्नो ठाउँमा कुरा छ, तर देशभरि सोभियो निर्वाचनको एउटा माहौल बन्यो। त्यो सोभियो निर्वाचनको माहौलमा पनि हामी जानुपर्ने भयो र केही हाम्रा आन्तरिक कठिनाइहरू पनि भए। त्यो कारणले गर्दा 2 वर्षमा हामीले नेविसङ्घको महाधिवेशन गर्न सकेनौँ र पार्टीले 3 महिना पनि थप्यो। त्यो 3 महिनाको बिचमा अब अहिले अलिकति हामी सङ्घीय मोडलमा नेविसङ्घको स्ट्रक्चरलाई लाँदैछौँ। हाम्रा पुराना विधानहरू कुनै पनि काम लाग्ने परिस्थिति थिएन। प्रदेश समिति बन्नुपर्ने थियो, हैन, अहिले पालिकाहरू आइरहेका छन्, हैन। यी सबै कुरामा समितिहरू निर्माण गर्दै गर्दा नयाँ विधान, पूर्णतः नयाँ विधानबाट नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनमा हामी जानुपर्ने थियो र हामीले केही केन्द्रीय समितिमा आफ्ना अप्ठ्याराहरूलाई समायोजन गरेर केन्द्रीय समितिको बैठक पनि बस्यौँ। बसेर हामीले कार्तिक 16, 17, 18 गते नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन घोषणा गऱ्यौँ गत। तर पार्टीलाई विधान पनि बुझायौँ, पार्टीभित्र पनि त्यही विधान सम्बन्धी केही आन्तरिक कचमचहरू भयो, त्यो तपाईँहरूले सुन्नुभएको होला। त्यो कारणले हामीलाई समयमा विधान पनि प्राप्त भएन र कार्तिक 16, 17, 18 गते नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्न सम्भव पनि रहेन विधान नभएको हुनाले। र अहिले पार्टीले हामीलाई विधान दिएको छ र सँगैमा 2 महिना माघ 2 गतेसम्म नेपाल विद्यार्थी सङ्घको महाधिवेशन 12औं महाधिवेशन गर्नु भनेर हामीलाई निर्देशन पनि दिएको छ। विधानमा त्यही अनुसार उल्लेख पनि भएको छ र अहिले हामी विधान हात परिसकेको छ र नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन गर्ने तर्खरमा छौँ। र यतिखेर हामीले सबै एउटा आन्तरिक तयारीहरू गरिरहेका छौँ र पहिला जस्तो 2 वर्ष 3 महिनामा महाधिवेशन हुन सकेन, अब 2 महिनामा हुन सक्दैन कि भनेर संशय गर्नुपर्ने कुरा छैन।
कसरी एकातिर तपाईँ भनिरहनुहुन्छ पार्टीले नै जुन किसिमले विधान तपाईँहरूलाई दियो र माघ 2 गतेसम्मको समय पनि दियो, यति भित्रमा अब घोषणा गर, अधिवेशन गर भनेर, तर स्वयं पार्टीकै अग्रपंक्तिका नेताहरूले खुलेर बोलिरहनु भएको छ 2 महिना सम्भव छैन भने एकातिर दिने पनि त्यही पार्टीकै नेताहरू हुनुहुन्छ।
हजुर हजुर हजुर। यसो अब 2 महिना भनेको सरसर्ती हेर्दा मान्छेले प्रश्न पनि गर्ने गर्छन्, 2 वर्ष 3 महिनामा सकेको 2 महिनामा कसरी सक्छ? सरसर्ती हेर्दा समय एकदमै कमै पनि हो, एकदम अप्ठ्यारो समय पनि छ। यतिखेर 2 महिनामा 1 महिना त जाडो बिदा नै हुन्छ, हिमाली भेगहरूमा बिदा नै पर्छ। अझ नेपाल विद्यार्थी सङ्घ भनेको शैक्षिक संस्थाबाट यसको अधिवेशन हुन्छ, भेला हुन्छ। अब बिदा भएको बेलामा ती शैक्षिक संस्थाबाट कसरी अधिवेशन गर्ने, हाम्रो एकदमै कठिनाइहरू छ। अब त्यसका बावजुद पनि पार्टीले राम्रो 4-5 महिना समय दिएको भए राम्रो हुन्थ्यो, त्यो एकदमै स्वाभाविक कुरो हो। 2 महिना भनेको एकदमै टाइट समय हो, तर अब पार्टीले दिइसक्यो, विधानमा त्यही पनि छ र राजनीतिक तह हामीमा मिलाउन सक्यौँ र पार्टीको आवश्यक सहयोग भयो भने पहिला पहिलाको इतिहासमा पनि हामीले 2 महिनाभित्र सुरु गरेपछि महाधिवेशन गर्न सके इतिहास पनि छ।
अघि मैले भने।
त्यो त माहौल मिल्दा, त्यो त नेपालकै राजनीतिक परिप्रेक्ष्य हेर्ने हो भनेदेखि रातारात निर्णय भएका, महत्त्वपूर्ण निर्णय भएका थुप्रै उदाहरणहरू छन् होइन?
हजुर
तर भनेपछि मिल्ने नै कुरा रहेछ नि। तर जे पनि अड्किएको छ तपाईँहरूको बिचमा पनि अहिले हेर्दाखेरि पार्टीभित्रकै गुटगत कुराहरूलाई प्रमुख भनिएको छ, त्यो मिलेर तपाईँहरू अगाडि बढ्न सक्ने देख्नु भएको छ अहिलेसम्म हेर्दाखेरि?
हजुर हजुर हजुर। अब मिल्नुको कुनै विकल्प पनि छैन, किनभने विद्यार्थी सङ्गठनको अधिवेशन हुनुपर्छ, नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुनुपर्छ र धेरै साथीभाइहरूको र पार्टीका नेताहरूको र अग्रजहरूको माग पनि के छ भने नेवी सङ्घको अधिवेशन हुनुपर्छ। हामीलाई हाम्रो वास्तवमा नेपाल विद्यार्थी सङ्घ भनेको एउटा नर्सरी हो, काङ्ग्रेसको एउटा नर्सरी नै हो र नेपाल विद्यार्थी सङ्घमा हामीले जति सदस्यता बनाउन सक्यौँ त्यति भोलिको तरुण दल हुने हो, त्यही भोलिको महिला सङ्घ हुने हो, त्यही भोलिको दलित सङ्घ हुने हो, त्यही भोलिका शिक्षक सङ्घहरू हुन् र त्यही भोलिको काङ्ग्रेस हुने हो। र नेपाल विद्यार्थी सङ्घको नर्सरीलाई अलिकति मलजल गर्नु र त्यहाँबाट धेरै बिरुवाहरू प्रोडक्ट गर्नुपर्ने हुन्छ। र अहिले नेपाल कम्युनिस्ट पार्टी एक भएर एउटा वामपन्थीहरू एक भएको सन्दर्भमा आगामी महाधिवेशनमा होइन आगामी निर्वाचनहरूमा हामीले 20-25 लाख मतदाताहरू बढाउनु पर्ने परिस्थिति निर्माण भइरहेको छ र त्यो कहाँबाट बढाउने भन्दा नेपाल विद्यार्थी सङ्घबाटै प्रोडक्ट गर्नुपर्छ। र नेपाल विद्यार्थी सङ्घको
कतै यस्तो त होइन, जस्तो अहिले नेपाल विद्यार्थी सङ्घभित्र हेर्ने हो भने हुर्किएका बुट्टाहरू थुप्रै छन्, तपाईँहरू पनि त्यसमा हुनुहुन्छ र अब अहिले त उमेर हदबन्दी पनि लागिसकेपछि त अब तपाईँहरूकै सवालमा पनि प्रश्न चिन्ह उठिएको अवस्था छ।
हजुर हजुर हजुर।
भन्दाखेरि त्यही नै त समायोजन गर्न सकेका छैन भने अब नयाँलाई कसरी हुर्काउला?
अब अघि मैले धेरै कुराहरू नि गरेँ कि वास्तवमा नेपाल विद्यार्थी राजनीतिमा उमेर हदबन्दी हुनु हुँदैन भन्ने पक्षको मान्छे म हुँ र मैले बारम्बार भन्दै गरेको पनि थिएँ, तर पार्टीले उमेर हदबन्दी लगाइ पनि सक्यो। र अघि तपाईँले भनेको जस्तै हामी धेरै हुर्किएर उमेर पुगेपछिसम्म नेपाल विद्यार्थी सङ्घमा लागिरह्यौँ, तर त्यो हाम्रो दोष थिएन कि 2064 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशन भयो। त्यतिखेर म 26-27 वर्षको उमेर थिएँ र म नेवी सङ्घको सहमहामन्त्री हुँदा 26-27 वर्षको उमेरमा थिएँ र 64 सालबाट एकैचोटि 73 सालमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन भयो। त्यो बिचमा महाधिवेशन हुन नसकेको कारणले गर्दाखेरि सबै विद्यार्थी राजनीति गर्ने साथीहरूको उमेर बढ्दै पनि गयो र समयमा महाधिवेशन हुन सकेन। त्यो कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घमा अलिकति उमेर परिपक्व भएको मान्छेहरू नेतृत्वमा गइरहेको तपाईँहरूले देख्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ त्यही भएर हामीले एउटा मुद्दा पनि उठाएका थियौँ, timely convention and timely leadership transformation, leadership selection by election, one man one post for one term. यदि timely election and timely leadership transformation हुने हो भने 17-18 वर्षमा क्याम्पस प्रवेश गरेर क्याम्पसको इकाइ सदस्य भएको एउटा विद्यार्थी 30-31 वर्षमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष हुने चाहिँ ल्याकत राख्छ। तर यो हुन किन सकेन भने हामीले पद्धतिको विकास गरेनौँ। त्यस कारणले मलाई के लाग्छ भने पद्धति निर्माण गर्नुपर्ने थियो। त्यो पद्धति निर्माण गर्न पार्टी र नेपाल विद्यार्थी सङ्घका पुराना, हामीभन्दा पुराना अग्रजहरूले मिस हुनुभयो। त्यो कारणले गर्दाखेरि हाम्रो उमेर समूहको 37-38 वर्षको उमेर समूहको विद्यार्थी नेताको रूपमा हामी अगाडि आइरहेका छौँ। तर अब पार्टीले उमेर हदबन्दी लागिसकेको परिस्थिति छ र हाम्रो चाहना भनेको के हो भने जसरी हुन्छ नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्ने हो। अब यो उमेर हदबन्दीको विषयलाई लिएर सानातिना कचमचका विषयलाई लिएर नेपाल विद्यार्थी सङ्घको महाधिवेशन रोकिनुहुन्न। अघि मैले प्रसङ्ग कोटाइसकेँ। अब 20-25 लाख मतदाता बढाउनु पर्नेछ। त्यसको लागि के हो भने नेपाल विद्यार्थी सङ्घ त्यसको नर्सरी हो। नेपाल विद्यार्थी सङ्घको महाधिवेशन भयो भने त्यो महाधिवेशन मार्फत धेरै मान्छेलाई हामीले चाहिँ सङ्गठनमा आकर्षण गर्न सक्छौँ, सङ्गठनको लिडरसिप दिन सक्छौँ र भोलि कङ्ग्रेसको कार्यकर्ता उत्पादन गर्नको निम्ति पनि नेपाल विद्यार्थी सङ्घ अरूभन्दा सशक्त हुन जरुरी भएको हुनाले सशक्त नेपाल विद्यार्थी सङ्घको लागि बेलैमा महाधिवेशन हुने, बेलामा यसका साङ्गठनिक रक्त सञ्चार हुन जरुरी हुन्छ र त्यसै कारणले हामी महाधिवेशनलाई नै अहिले अर्जुन दृष्टि बनाएका छौँ।
त्यसो हो भनेदेखि त्यही अर्जुन दृष्टिकै फल हो। अहिले जस्तो हिजो मात्र पनि पार्टी कार्यालयमै धरना बस्यो, विद्यार्थी नेताहरू बस्नुभयो, धरनामा रहनुभयो, त्यो पनि त्यसैका लागि हो।
अब धेरै साथीहरू यो एउटा ठुलो विद्यार्थी सङ्गठन, यसमा अब नेतृत्व लिन धेरै साथीहरूको चाहना पनि हुन्छ र विभिन्न साथीहरूको आफ्ना आफ्ना किसिमको धारणाहरू पनि छन् कि एउटै पार्टीमा एउटै सङ्गठनमा सबैको एउटै धारणा हुनुपर्छ भन्ने छैन। विविध धारणालाई एक ठाउँमा लिएर आउन सक्नु नै नेतृत्व हो। त्यस कारणले अब हामी केन्द्रीय समितिमा रहेका छौँ। धेरै साथीहरूको आफ्नो माग छ, अधिवेशन यसरी जाउँ, अधिवेशन 2 महिनामा गरौँ, कसैले अधिवेशन गर्न सक्छ सक्दैन भन्ने प्रश्न उठाएका छन्। यी सबै प्रश्नका बावजुद पनि नेपाल विद्यार्थी सङ्घको हामी महाधिवेशन गर्नुपर्छ भन्ने अर्जुन दृष्टिमा नेपाल विद्यार्थी सङ्घ अहिलेको केन्द्रीय समिति छ। केन्द्रीय सभापति, महामन्त्री, उपाध्यक्ष लगायत केन्द्रीय समिति रहेका हरेक साथीहरूको चाहिँ के भयो भने 2 वर्ष 3 महिनाभित्र हामीले गर्न सकेनौँ, त्यसको सम्पूर्ण अब्जस हिजो हामीले भोग्यौँ। अब हामी सधैँ अब्जस मात्र लिन चाहन्नौँ कि यो कमिटीले 2 महिनाभित्र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गरेर देखायो भन्ने कुरा हामी देखाउन चाहन्छौँ। त्यही अनुसार हाम्रो छलफल पनि भइरहेको छ, हाम्रो साथीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ पनि भइरहेको छ। सकेसम्म हामीले यो महिनाभित्र जिल्ला अधिवेशन गर्ने, त्यसपछि पुसको महिनामा प्रदेशको अधिवेशन र केन्द्रीय महाधिवेशन गर्ने तयारीमा पनि छौँ र त्यसको लागि केन्द्रीय प्रतिनिधिहरू छनौट गर्नको निम्ति हामी छलफल पनि गरिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ केन्द्रीय प्रतिनिधि छनौट गरेर विधान हामीसँग प्राप्त भइसकेको छ। त्यो विधानलाई हामीले लिएर गाउँ गाउँमा केन्द्रीय प्रतिनिधि गयो भने सायद 40-45 वटा जिल्ला अधिवेशन त सबैभन्दा सजिलो ढङ्गबाट इजिली अधिवेशन हुन्छ र 2 वर्ष 3 महिनामा नभएको चिज अबको 20-25 दिनमा हुन्छ।
कार्यतालिका बनाउनु भएको छ?
कार्यतालिकाको लागि समग्र बाहिर हामीले औपचारिक रूपमा ल्याइसकेका छैनौँ, तर यो महिनाभित्र जिल्ला अधिवेशन गरिसक्नुपर्ने गरी हामीले एउटा कार्यतालिका बनाउँदैछौँ।
अब नि जस्तो विद्यार्थी भनेको अझ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने ठुला ठुला आन्दोलनको नेतृत्व विद्यार्थी सङ्गठनले लिएको पाइन्छ, चाहे त्यो जुनसुकै दलको होस्, होइन?
हजुर
भन्दाखेरि अहिले तपाईँहरूको नेपाली कङ्ग्रेसभित्र जुन किसिमको एउटा समस्या जुन सबैले बाहिर नै प्रष्ट हुने गरी स्वीकारिसक्नु भएको छ कि गुट
हजुर
जुन बनेको छ त्यो हाम्रो प्रमुख समस्या हो भनेर सबैले स्वीकारेको जुन अवस्था छ नि, माओ पार्टीले त्यो स्वीकारिसकेको अवस्थामा तपाईँहरू जुन एउटा जोस जाँगर र नयाँ अनुभूति साथ हामी चाहिँ अगाडि आउनुपर्छ भनेर विद्यार्थी नेताहरूबाट त्यो अपेक्षा गरिन्छ, उहाँहरू पनि त्यही रोग अथवा त्यही बिरामीमा फस्नु कतिसम्म जायज होला?
हजुर, एकदम एकदम हजुर। अब सही कुरा उठाउनु भयो। मैले यो बारम्बार बाहिर पनि भन्ने गर्छु कि हामी युवा पुस्ताले पार्टीका अग्रजहरूले गुटबन्दी गर्नुभयो, त्यो गुटबन्दीको शिकारमा हामी पऱ्यौँ भनेर हामी भन्दै गर्दा नेपाल विद्यार्थी सङ्घमा चाहिँ हामीले किन गुटबन्दी गर्ने? नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष महामन्त्रीहरू मैले हेर्ने गर्छु र उहाँलाई मैले प्रश्न पनि गर्ने गर्छु कि तपाईँहरूले पार्टीमा पार्टीका अग्रजहरूले गुटबन्दी गर्नुभयो, त्यो गुटबन्दीको शिकार हामी पऱ्यौँ भनेर तपाईँ भन्नुहुन्छ, तर नेपाल विद्यार्थी सङ्घको हरेक महाधिवेशनमा तपाईँहरूले आफ्नो अध्यक्षको उम्मेदवार बनाउनुहुन्छ, आफ्नो महामन्त्रीको उम्मेदवार बनाउनुहुन्छ, आफूसँग नजिक भएका मान्छे राम्रो होस् या नराम्रो होस् त्यसलाई इस्ट्याब्लिस गर्ने कोसिस गर्नुहुन्छ। यदि तपाईँसँग चाहिँ गुटबन्दी गर्नुहुन्न भन्ने कुरा तपाईँहरूलाई लाग्छ भने कम्तीमा तपाईँहरूभन्दा मुनिका निकायहरूमा गुटबन्दी नगरिदिनुहोस् भनेर मैले बारम्बार भन्ने गर्छु। र तपाईँले भनेको जस्तै स्वाभाविक रूपले अलिकति नेपाल विद्यार्थी सङ्घमा अलिक कम गुटबन्दी गर्ने मान्छेको रूपमा मलाई चित्रण पनि गर्छन् र मैले सकेसम्म नेपाल विद्यार्थी सङ्घ भनेको नर्सरी हो। मैले पार्टीका नेताहरूलाई पनि के भन्ने गरेको छु भने तपाईँहरू एउटा जेनरल एउटा कन्सियसनेस चाहिँ डेभलप गर्नुहोस् है पार्टीका अग्रजहरू, कि भने नेपाल विद्यार्थी सङ्घमा नै तपाईँहरूले एउटा नर्सरीमा गुटबन्दी गर्न थाल्नुभयो भने गुटबन्दी गर्नुभयो भने त्यो गुटबन्दीबाट त नेवी सङ्घको त नर्सरीबाट त बिरुवा नै पलाउन्न, बिरुवा नै मरेर जान सक्छ। कम्तीमा तपाईँहरूले एउटा कन्सियसनेस डेभलप गर्नुहोस्। बरु हामी तरुण दलमा गुटबन्दी गरौँला, महिला सङ्घमा गुटबन्दी गरौँला, पार्टीमा गुटबन्दी गरौँला, तर नेपाल विद्यार्थी सङ्घमा हामी गुटबन्दी नगरौँ। किनभने नेपाल विद्यार्थी सङ्घबाट निस्किएका प्रोडक्टहरूलाई नै भोलि हामीले तरुण दल र महिला सङ्घ बनाउँदैछौँ र नेपाल विद्यार्थी सङ्घमा तपाईँको गुटबन्दीको कारणले प्रोडक्टै भएन भने कहाँ गएर गुटबन्दी गर्नुहुन्छ भनेर भन्दै गर्दा नेताहरू यो कुरो त सही हो भनेर भन्ने गर्नुहुन्छ। र मलाई लाग्छ नेवी सङ्घका साथीहरूको माझमा पनि म बाहिर जिल्लामा जाँदै गर्दा मैले तेरो मेरो भन्दिनँ, सबै साथीहरूसँग भेट्छु। हो, भोलि चुनाव लड्न पर्ने परिस्थितिमा एउटा अस्थायी रूपमा कसले कसैलाई मन पराउँछ, कसैले कसैलाई मन पराउँछ, त्यो एउटा स्वाभाविक गुटबन्दी होला, तर त्यो चुनावको बेला अस्थायी मात्रै हुनुपर्छ।
फेरि पनि कतै कतै जाउँला
र तपाईँलाई म एउटा स्मरण पनि गराउन चाहन्छु यो टेलिभिजन मार्फत कि अहिले नयनसिंह महर्जी अध्यक्ष हुनुहुन्छ र म मनोज मणि आचार्यलाई नेपाल विद्यार्थी सङ्घको अध्यक्षको प्रस्तावक मान्छे, उहाँलाई अत्याधिक ढङ्गबाट सहयोग गरेको मान्छे। अन्तिममा नयनसिंह महर्जीले मनोज मणि आचार्यको समूहलाई पनि चाहिँ नेपाल विद्यार्थी सङ्घमा एउटा व्यवस्थापन गर्नुपर्छ भनेर मलाई नेपाल विद्यार्थी सङ्घको उपाध्यक्ष बनाउनु भयो। यसको अर्थ मैले अत्याधिक गुटबन्दी गर्थेँ भने म सायद मनोनित नहुन सक्थेँ। उहाँको मप्रति आश के छ भने
त्यसलाई सबैले समर्थन गरे त,
सुरुमा त साथीहरूले समर्थन गर्नु भएन, होइन?
त्यो पनि त एउटा उदाहरण हो नि, होइन?
सुरुमा त साथीहरूले समर्थन गर्नु भएन, किन गर्ने? अब फेरि कस्तो छ भने यही पोजिसनको लागि धेरै साथीहरू महत्त्वाकाङ्क्षी हुनुहुन्थ्यो, यही उपाध्यक्ष चाहिँ म बन्न पाएँ हुन्थ्यो भन्ने महत्त्वाकाङ्क्षी हुनुहुन्थ्यो। 1-2 महिना साथीहरूको मैले पुरै समर्थन लिन मलाई समस्या पनि पर्यो, तर 2-3 महिनापछि सबै साथीहरूले बुझ्नु पनि भयो र साथीहरूले समर्थन पनि गर्नुभयो। र अहिले ती सबै साथीहरूको समर्थन र मायाको जग लिएर मैले नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनमा एउटा अध्यक्षको सहयोगी र सम्पूर्ण विद्यार्थीहरूको साथीहरूको भावना अनुरूप नेपाल विद्यार्थी सङ्घको यो समितिलाई 12औं महाधिवेशनसम्म केन्द्रीकृत गर्नको निम्ति मैले आफ्नो भूमिका निर्वाह गरिरहेको छु।
अब यो महाधिवेशनसम्म त पक्कै पनि तपाईँहरू एउटा भूमिकामा हुनुहुन्छ, तर यो महाधिवेशन सकिँदै गर्दा हुन त अझै पनि उमेर हदबन्दीलाई लिएर लबिङ भइरहेको छ भन्ने सुन्नमा आएको छ होइन?
हजुर हजुर
तर यदि जुन हदबन्दी राखिएको छ त्यो नै चाहिँ गयो भनेदेखि त अहिलेको नेवी सङ्घभित्र थुप्रैजना बाहिरिँदै हुनुहुन्छ, त्यसलाई व्यवस्थापन गर्न पनि केही कुराहरू भएको छ पार्टीसँग अथवा के छ अब?
हजुर हजुर। मैले पार्टीलाई का अग्रजहरूलाई, नेताहरूलाई बारम्बार भन्ने गर्छु कि पहिला एउटा सिस्टमबाट अर्को सिस्टममा जाँदा त्यहीँ केही किसिमका समस्याहरू आउँछन्। हामी सिस्टम चेन्ज गर्दैछौँ। हिजोसम्म 32 वर्षभन्दा माथिका साथीहरू पनि नेविसङ्घको नेतृत्वको लागि हिँडिरहनु भएको थियो। आज पार्टीले 32 लगाइसक्यो भनेपछि 32 भन्दा क्रस गरेका मान्छेहरूको व्यवस्थापन के त? त्यो सन्दर्भमा पार्टीले किन नसोचेको? र मैले पार्टीका अग्रजहरूलाई पनि भन्ने गर्थेँ कि सिद्धान्त त म विद्यार्थी राजनीतिमा उमेर हदबन्दी हुनु हुँदैन भन्ने पक्षको मान्छे हो, तर अब पार्टीले उमेर हदबन्दी लगाइसक्यो भने त्यसलाई उमेर हदबन्दी खुल्लै पर्छ भनेर जाने पक्षमा पनि छैन। तर मैले पार्टीलाई का नेताहरूलाई बारम्बार भन्ने गर्छु, ती मान्छेहरूको व्यवस्थापनको विषयमा तपाईँहरूले किन नसोच्ने? र अहिले उमेर हदबन्दीको कारण न्याय अथवा अन्यायमा परेका र नेपाल विद्यार्थी सङ्घको राजनीतिमा आफ्नो चाहिँ नेतृत्वदायी भूमिका अगाडि बढाउन नसक्ने र बाहिर बस्नुपर्ने साथीहरू कस्ता छन् भने हिजो 62-63 सालको आन्दोलनमा पुलिससँग लडेका, राजाका बन्दुकसँग लडेका, टाउको फोरेका, अङ्गभङ्ग भएका साथीहरू छन्। तिनीहरूको व्यवस्थापनको विषयमा पार्टीले नसोच्ने। यो उमेर हदबन्दी लाउनुभन्दा पहिला पार्टीले के गर्नु पर्थ्यो भने तरुण दल छ, हेर्नुहोस्, तरुण दल विगत 2 वर्षदेखि 4 जना केन्द्रीय समितिले अडाइरहेको छ। त्यसमा 100 जना जति नेपाल विद्यार्थी सङ्घ युवा साथीहरूलाई हामीले त्यहाँ राख्न सक्थ्यौँ। पार्टीका 42वटा विभाग छ, 42वटा विभागमा प्रत्येक विभागमा 21 जना विभागीय सदस्यहरू बनाउन सक्छौँ। यसो गर्दा लगभग 900-1000 जना साथीहरूलाई त्यो पार्टीको विभागमा हामीले इन्गेज गराउन सक्थ्यौँ। हो, त्यस्ता ठाउँमा ती साथीहरूलाई इन्गेज गराइदिएर 32 लगाइदिएको भए यति ठुलो समस्या आउँथेन। म आफै पनि तपाईँलाई भन्न चाहन्छु कि पार्टीको नेपाल विद्यार्थी सङ्घको चाहिँ अधिवेशन सकेर म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष लड्न दौडिँदै थिएँ, पछि नसकेर बाहिर बसिसकेपछि मैले पार्टीलाई भने मलाई तरुण दलमा जिम्मा दिनुहोस्, त्यहाँ पनि जिम्मा दिनु भएन। त्यसपछि मैले पार्टीलाई भने चुनावहरू आएको छ, स्थानीय निर्वाचन आएको छ, प्रदेशको निर्वाचन आएको छ, त्यहाँ टिकट हामीलाई दिनुहोस्, त्यहाँ पनि दिनु भएन। भन्ने बेला के गर्नुहुन्छ भने जब हामी पार्टीमा नेतृत्व खोज्छौँ त्यतिखेर उहाँहरूले के भन्ने गर्नुहुन्छ, तपाईँहरू त विद्यार्थी हो, नेविसङ्घमा तपाईँले नेतृत्व गर्नुपर्छ भनेर भन्नुहुन्छ। जब नेविसङ्घमा नेतृत्व गर्न आउँछु त्यतिखेर के भन्नुहुन्छ, तपाईँहरूको उमेर गइसक्यो, तपाईँहरू पार्टीमा गर्नुहोस् भने जाने कहाँ हामी। र मलाई पार्टीको प्रदेशमा टिकट दिएको भए मैले प्रदेश चितवनको प्रदेश क्षेत्रबाट टिकट खोजेको थिएँ। मलाई पार्टीले प्रदेशमा टिकट दिएको भए म सम्भवतः घुमेर नेपाल विद्यार्थी सङ्घको उपाध्यक्ष हुन आउँथिनँ। त्यस कारणले पार्टीका नेताहरूले पनि हामी जस्ता साथीहरू, मेरो मात्र होइन, म त बल्ल तल्ल एउटा उपाध्यक्ष बनाएर एउटा काहीँ न काहीँ एउटा राजनीतिमा टेक्ने एउटा व्यवस्थापन भयो होला, तर म जस्ता सयौँ साथीहरू हुनुहुन्छ जो 62-63 सालको आन्दोलनदेखि लगातार लडिरहनुभएका र लगभग 18-20 वर्ष यो विद्यार्थी राजनीतिमा चाहिँ लागेर नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेसलाई एउटा भरोसायोग्य टेवाको रूपमा हिँड्नुभएका धेरै साथीहरू हुनुहुन्छ। ती साथीहरू बाहिर परिरहनु भएको छ, त्यसको विषयमा पार्टीले किन नसोच्ने? यसरी साथीहरूलाई चाहिँ पलायन हुने, साथीहरूलाई चाहिँ आत्मविश्वास नबढ्ने, साथीहरूलाई ऊर्जा नहुने हो भने साथीहरू बिस्तारै राजनीतिबाट पलायन हुनुभयो भने त्यसको अल्टिमेटली घाटा भनेको नेपाली काङ्ग्रेसलाई पर्छ। र एउटा साथी जन्माउनु निम्ति म जस्तो मेरो समकक्षी साथी धेरै बाहिर रहनुभएको छ, त्यस्ता साथीहरूलाई जन्माउनुको निम्ति कम्तीमा 20 वर्ष पार्टीले लगानी गरेको छ। 20 वर्ष पार्टीले धेरै चाहिँ ती साथीहरूमाथि चाहिँ लगानी गरेको छ। त्यसरी 20 वर्ष लगानी गर्ने र ती साथीहरूको लागि चाहिँ आत्मविश्वास घटाएर राजनीतिमा पलायन गर्ने हो भने क्याडर किन जन्माउने? त्यस कारण ती जन्माए क्याडरलाई व्यवस्थापन गर्नको निम्ति पार्टीले अघि मैले भने जस्तै तरुण दल भयो, विभिन्न विभाग भयो, अब अहिले प्रदेशका विभिन्न समितिहरू पनि त बनाउन सकिन्छ।
सायद
प्रदेशको संरचनामा पार्टी जाँदैछ, त्यस्ता प्रदेशको संरचनामा चाहिँ नेविसङ्घका चाहिँ भूतपूर्व साथीहरूलाई व्यवस्थापन गर्न सक्यो भने यो 32 को उमेर हदबन्दीको विषय त्यसै सेलाएर जान्छ।
तरुण दल अहिलेसम्म पनि 4 जनामा सीमित हुनुमा पनि पार्टीको त्यो दीर्घ सोचले काम गरे हो कि त?
अब यो हामी पनि अचम्म छौँ। हामी सबै नेताहरूलाई गएर भन्छौँ, मैले पार्टी सभापतिलाई पनि भेटेर यो बारेमा भनेको छु, पार्टी महामन्त्री, वरिष्ठ नेता, पार्टी उपसभापति सबैलाई भन्ने गर्छु र उहाँहरूले जुन मैले अहिले तपाईँसँग कुरा गर्दा तर्क दिइरहेको छु त्यो तर्कसँग उहाँहरू एकदम कन्भिन्स हुनुहुन्छ र भन्छु कि किन तरुण दल गठन भएन, किन विभाग गठन भएन? हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ विधानमा चाहिँ 3 महिनाभित्र विभाग गठन गर्ने भनेको छ, अब तरुण दल 2 वर्षमा खाली भएर बसेको छ भनेर उहाँलाई प्रश्न गर्दा तपाईँको कुरा सही हो, अब हामी पार्टीमा कुरा उठाउँछौँ भनेर पनि भन्ने गर्नुहुन्छ। तर हरेक पार्टीको बैठक उठ्छ, कुरा सामान्य ढङ्गबाट उठ्छ, तर त्यसलाई घनीभूत ढङ्गबाट छलफल गरेर निर्णयमा कहिले पनि जाँदैन। अब यो कुरामा चाहिँ हामी पनि अचम्म परिरहेका छौँ।
भनेपछि नि जस्तो अहिलेको परिस्थिति हेर्ने हो भनेदेखि विशेष त निर्वाचनको जुन नतिजा आयो त्यो नतिजापछि सबैले भने कङ्ग्रेसभित्र एक खालको समीक्षा, गम्भीर समीक्षा जरुरी छ र नयाँ ढङ्गले गएन भने सम्भावना देखिन्न भन्ने कुराहरू भयो र एकजुट हुनुको, गुट त्यागेर एकजुट हुनुको विकल्प छैन भन्ने कुराहरू पनि भयो।
हजुर, हो,
तर यस्तो अवस्थामा पनि एकजुटता देखाउन सकेको छैन, जसको असर उसको भातृ सङ्गठनहरूमा पनि परिरहेको छ भनेपछि के आशा गर्ने?
हजुर। अब यो कस्तो हुन्छ भने भनिन्छ learning is by doing mistake. हाम्रा विभिन्न कमजोरीहरू छन्, पार्टी सञ्चालन विषयमा कमजोरी छन्, नेवी सङ्घको विषयमा कमजोरी छन्, पार्टीभित्र अत्याधिक गुटबन्दी भयो, त्यो गुटबन्दीको प्रभाव नेपाल विद्यार्थी सङ्घमा परेको छ। अघि मैले भनेको जस्तै 2 वर्ष 3 महिनामा किन अधिवेशन हुन सकेन भन्दै गर्दा दोष केन्द्रीय समितिको साथीहरूको पनि लिनुपर्छ, तर त्योभन्दा पनि बढी दोष पार्टीभित्रको अत्याधिक ग्रुपिजमको यसमा प्रभाव परेको छ। अब भन्न त भन्ने गरिन्छ त्यो चुनावको परिणाम सबै ग्रुपिजमको कारणले मात्रै हारेको मात्रै पनि होइन, केही हो, तर अप्रत्याशित ढङ्गबाट कम्युनिस्ट पार्टीहरूको वामपन्थीहरूको एकीकरण पनि यो चुनावी हारको एउटा मुख्य कारण पनि हो। र अब त्यो वामपन्थीहरू एकीकरण भयो, अब यिनीहरू कहिले फुट्छन् र अनि फेरि हामी कङ्ग्रेस ठुलो हुन्छौँ भनेर हामी सोच्नु हुँदैन। उहाँहरू एक हुनुहोस्, तर काङ्ग्रेसभित्रका विभिन्न उपगुटहरू छन्, विभिन्न गुटहरू छन्, त्यो चाहिँ एक हुनुपर्छ भन्ने पक्षमा हामी लाग्नुपर्छ। र के हुन्छ भने हेर्नुहोस्, मुहानै धमिलो भयो भने तलपट्टि खोला नालाहरू धमिलो हुन्छन्। सबैभन्दा सङ्लिनुपर्ने भनेको मुहान हो। मुहान भनेको नेपाली काङ्ग्रेस हो। काङ्ग्रेसका अग्रजहरूले जे सिकाउनु भयो त्यो हामीले सिक्छौँ, हामीले जे सिकायौँ हामीभन्दा मुनिका क्याम्पस र जिल्लाका साथीहरूले त्यो सिक्छन्। त्यस कारणले मलाई के लाग्छ भने काङ्ग्रेसबाट नै यो ग्रुपिजमको अन्त्य हुनुपर्छ। हामी त्यो प्रयासमा छौँ, हामी आफ्नो तर्फबाट प्रयास गरिरहेका छौँ र काङ्ग्रेसबाट त्यो ग्रुपिजमको अन्त्य हुन सक्यो भने, कङ्ग्रेस एक भयो भने कम्युनिस्टसँग लड्नको निमित्त हामीसँग थुप्रै आधारहरू छन्, हामीसँग ऐतिहासिक आधारहरू छन्, विकास निर्माणका कार्यहरूमा नेपाली काङ्ग्रेसले गरेका चाहिँ धेरै हामीसँग तर्कहरू छन्। र आगामी रूपमा अब जस्तै तपाईँलाई कुरा गरौँ, परिवर्तनकै कुरा गर्ने हो, एउटा राजनीतिक कुरा गर्ने भने 7 सालको परिवर्तन काङ्ग्रेसको नेतृत्वमा भएको, 46 सालको परिवर्तन कङ्ग्रेसको नेतृत्व सालमा भएको, 62-63 सालको परिवर्तन कङ्ग्रेसको नेतृत्वमा भएको हो। र विकास योजनाहरूका कुराहरू गर्ने, सहकारी आन्दोलनदेखि लिएर धेरै शिक्षाका कुराहरू गर्ने भने बीपी कोइरालाको पालामा प्रधानमन्त्री हुँदा 2015-16 सालदेखि भएका हुन्। भनेपछि जतिखेर बीपीले 15-16 सालमा परिकल्पना गर्नुभएको थियो त्यही अनुसारमा अहिले विकासका योजनाहरू गइरहेको छ।
भनेपछि होइन, यही कुराहरूले भविष्यमा पनि यही कुरा मात्रै जारी रहने हो कि अथवा भविष्यमा अब के गर्छ त त्यसो भए?
त्यही त मैले भने हामीसँग एउटा ऐतिहासिक कुराहरू पनि छ, हामीसँग एकदम राम्रो गुडविल छ र कङ्ग्रेसले गर्न सक्छ भन्ने चाहिँ जनतामा पनि छ। तर के भने कङ्ग्रेस गर्न सक्छ भन्ने छ, तर कङ्ग्रेस एक भएर सत्तामा पुग्न सक्छ कि सक्दैन भन्ने क्वेसन आइसकेको छ। त्यस कारणले गर्नको निम्ति सत्तामा पुग्नै पर्छ र छोटो समयमा विभिन्न बेलामा चाहिँ कङ्ग्रेसले विभिन्न क्रान्तिकारी कदमहरू, विकासका योजनाहरू पनि नल्याएको होइन। तपाईँ रोडका कुराहरू गर्ने भने जति पहिला 46 सालभन्दा अगाडि थियो हजारौँ किलोमिटर रोडहरू चाहिँ यही 46 साल बनी बनी पछि बने। खालि कङ्ग्रेसले गरेन भन्ने मात्रै होइन, काङ्ग्रेसले गरेका धेरै कुराहरू छन्। स्कुलका कुराहरू गर्ने भने, कलेजका कुराहरू गर्ने भने, विभिन्न विकास योजना कुराहरू गर्ने भने कङ्ग्रेस कुनै कुरा पनि कम छैन। तर अब त्यो कुरा हामीले जनतालाई भन्न पनि सकेका छैनौँ। अब त्यो भन्न किन पुगेको छैन भने कार्यकर्ता भनेको पार्टीको मेसेन्जर हो, कार्यकर्ता बिचमा हामीले एकता बनाउन सकेको छैन। त्यस कारणले कार्यकर्तामा एक बन्नको निमित्त पहिला त पार्टीका नेताहरू एक हुनुपर्छ नि त। अब पार्टीका नेताहरूलाई एक बनाउनको निम्ति हामीले दबाब पनि, युवा साथीहरूले दबाब पनि दिएका छौँ र उहाँहरूलाई एक बनाउनु मात्रै होइन, अघि मैले भने मभन्दा अग्रज पार्टीका नेवी सङ्घमा चाहिँ नेतृत्व गरेका धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई एक गराउनुको निम्ति पहिला त उहाँहरू के अरे युवा पङ्क्तिहरू एक हुनु पर्यो, युवा पङ्क्तिहरू एक हुनु पर्यो र विद्यार्थी राजनीतिमा, नेपाल विद्यार्थी सङ्घको राजनीतिमा चाहिँ ग्रुपिजम उहाँहरूले कम गर्नु पर्यो कि नेवी सङ्घमा चाहिँ जो मान्छे सक्षम छ त्यसलाई स्वाभाविक रूपले आउने मौका दिनु पर्यो। कुनै नेता चाहिँ अग्रज दाईहरूले चाहिँ एउटालाई ढाप मार्ने, अर्को अग्रज दाईले अर्कोलाई ढाप मार्ने हो भने नेवी सङ्घमा त्यही ग्रुपिजम बन्छ र त्यो नेवी सङ्घ भएको ग्रुपिजम त उसले सिकेर काङ्ग्रेसमा त्यही लागू गर्छ नि। त्यस कारणले जसरी मुहान धमिलो हुँदाखेरि तल सङ्लो हुँदैन, तल नेपाल विद्यार्थी सङ्घमा पनि हामीले सिकाउँदाखेरि सुरुदेखि नै नेपाल विद्यार्थी सङ्घमा चाहिँ ग्रुपिजम शिकार बन्नु हुँदैन भन्ने हाम्रो कुरो हो।
धेरै धेरै धन्यवाद बिहानको यो समयमा यहाँ आइदिनु भयो र यतिका कुराहरू हामीसँग साट्नुभयो। धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। यो टेलिभिजन मार्फत मैले मेरा कुराहरू राख्न पाएँ। धन्यवाद।
हामी कार्यक्रम सन्दर्भमा नेपाल विद्यार्थी संघ नेवी संघका उपाध्यक्ष नीलकण्ठ रिजालसँगको कुराकानी प्रस्तुत गरिरहेका थियौं। नेपाल विद्यार्थी संघको 12औं महाधिवेशनका सन्दर्भमा केन्द्रित रहेर आजको लागि कार्यक्रम सन्दर्भको समय सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।